दर्शकबिन नमस्कार। आजको हाम्रो विशेष कुराकानीमा हामीसँग कुरा गर्नको लागि प्रखर वक्ता पुन्य गौतम सर हामीसँग हुनुहुन्छ। पुन्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भाद्र 23-24 को जनआन्दोलनपछि उपचारका क्रममा उपचार गर्न भनेर विदेशिएका भूतपूर्व भनौँ कि अब अहिलेका सभापति भनौँ, सभापतिकै दर्जा राखेर स्वागत गरेका छन् उहाँका कार्यकर्ताहरूले। उहाँको एयरपोर्टमा स्वागत जुन भव्य स्वागत गरियो नि, पूर्व राजाकै जस्तै मान्छेहरू माहौलहरू देखियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरो त शेरबहादुर देउवाजी अहिले झन्डै वयोवृद्ध उमेरमा हुनुहुन्छ। मलाई थाहा छैन यो 84 वर्षीय उमेरमा उनले के जोसले उहाँ हिँडिरहनु भएको छ, सक्रिय हुनुभएको छ। 84 गरेपछि मान्छे वानप्रस्थमा पूर्णतया जान्छ। अब भन्न त उहाँलाई 2002 सालको भन्छन्, तर मैले थाहा पाएसम्म उहाँ 1999 सालको हो। त्यो हिसाबले उहाँ स्वाभाविक रूपमा अहिले 83 साल भन्ने बित्तिकै 84 वर्षको पुग्नुभयो। अब यो बुढेसकालमा पुगेको व्यक्ति, अब बुढेसकालमा उहाँलाई ठुलो दशा लाग्यो। जेनजी आन्दोलनको क्रममा उहाँहरूको इर्दगिर्दका साथीभाइले भनेअनुसार, मिन गुरुङजीहरूले भनेअनुसार त गगनजीका जेनजीहरूले घेरा हालेर देउवाजीलाई पिटे अनि खुकुरी हाने, घर जलाए भन्नुहुन्छ। अब खैर जे होस्, उहाँको ठुलो डिजास्टर भयो, क्षति भयो, उहाँ देशैमा रहन नसक्ने अवस्था आयो। उपचार गरेर बाल बाल बाँच्नुभयो। स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी पास नगर्नुको परिणाम उहाँले भोग्नुभयो। केपी शर्मा ओलीज्यूले चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्बियाधुरा समेटिएको महान नक्सा जारी गरे बापतको सजाय पाउनु पर्यो भनेर भन्छन्। अब डिप स्टेटले उहाँलाई फुटेको आँखाले पनि हेर्न सकेन। उहाँ प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीज्यूसँगको सरसल्लाह अनुसार उहाँले अमेरिकी सेना भित्राउने इन्भाइरोमेन्ट तयार गर्ने गरी इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एसपिपीलाई पास गर्न नामन्जुर गर्नुभयो। उहाँले सदनमा टेबल हुन दिनु भएन, त्यसैको झोक फेरे भनेर भन्नेहरू पनि छन्। खैर अब चीनसँग उहाँको पछिल्लो समय मित्रता झाँगिएको, चीनकै स्वशासित क्षेत्रको रूपमा रहेको हङकङमा उहाँको उपचार भयो। अहिले उहाँ नेपाल फिर्ती हुँदा यसको पछाडिका अनगिन्ती रहस्यहरू छन्। खास गरी यो घटनाले सबभन्दा बढी स्तब्ध भएको गगन थापा भनिन्छ। किनभने यो राजनीति भनेको तपाईँले जे देख्नुहुन्छ ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा त्यो नहुन सक्छ, पर्दाभित्र अनेक खेल हुन सक्छन्। भनिन्छ रवि लामिछाने सुरुदेखि नै गगन थापाले काङ्ग्रेस र भाङ्ग्रेस बनाउने गरी आयोजना गरेको विशेष महाधिवेशनलाई निर्वाचन आयोगबाटै अवैध करार गराउन कन्दनी कसर लाग्नु भएको थियो। त्यतिखेर अब बालेनजीको सदाशयता गगनजीप्रति हुनाले र सुशीला कार्की पनि गगन थापाले मान्यता पाउन् भन्ने चाहने अवस्था हुनाले निर्वाचन आयोगबाट गगन थापाकै काङ्ग्रेस नामक भाङ्ग्रेस सदर भयो। अदालत पनि यो विषयमा थप फैसला गर्न वा आदेश सुनाउन हिम्मत गर्न सक्ने अवस्थामा थिएन। अब रवि लामिछानेको व्यक्तिगत दुश्मनीको धुवाँ त बाक्लो हो गगन थापासँग, किनभने गगन थापाको विषयमा उहाँले सदनमा उभिएर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी गर्ने को, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँ अनुदान लिने को बाख्रा पालनको नाउँमा भनेर व्याख्याक्ति पार्नु भएको थियो। गगन थापा पनि के कम सहकारी ठगी गर्ने, अनैतिक सम्बन्ध राख्ने, अनि त्यसपछि नेपालको महान नागरिकता त्याग्ने, बहुविवाह गर्ने, त्यति मात्रै होइन जालसाजी गर्ने, कृत्य गर्ने को भनेर रवि लामिछानेको नैतिकतामाथि प्रश्न उठाउनु हो, हिलो छ्याप्नु हो। यिनीहरूको दुश्मनीको धुवाँ त मेटिएको छैन, त्यो व्यक्तिगत तहमा गएको छ भनेर अहिले के अनुमान अड्कलबाजी गरिँदैछ भने रवि लामिछानेजीको विशेष चाहनामा आएको महान्यायाधिवक्ता प्लस सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यू मनोज कुमार शर्माज्यू पनि देउवाको वैधानिकताको पक्षमा हुनुहुन्छ। अर्थात् उहाँले अदालतमा आफ्नो जादु प्रयोग गरेर काङ्ग्रेसलाई विशेष महाधिवेशन अगाडिकै अवस्थामा फर्काइदिनुहुन्छ रवि लामिछानेले। त्यो भएपछि के भयो, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा चढेर काङ्ग्रेस ठ्याक्कै गगनले विशेष महाधिवेशन गरे भन्दा एक दिन अगाडि पुग्छ। त्यो भनेको के हो, एक दिन अगाडि त गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूलाई पार्टीको साधारण सदस्य नरहने गरी शेरबहादुर देउवाले हटाएका थिए। गगनजीलाई यहाँ मुस्किल कहाँ छ भने अदालतमा जब पेश हुन्छ उहाँले अनिवार्य रूपमा दाबी गरे अनुसार 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिको वैध हस्ताक्षर जुटाउनु पर्ने हुन्छ। त्यो गर्नु उहाँलाई फलामको चिउरा छ भनिन्छ, किनभने काङ्ग्रेस जनले दाबी गरे अनुसार अन्तिममा उहाँहरूले गणपूरक सङ्ख्या नपुग्ने र 33-34% भन्दा बढी महाधिवेशन प्रतिनिधि नजुटेपछि सर्वसम्मत नेतृत्व चयनको नाटक गर्नुभएको थियो र गगन थापालाई टीका लगाएर सभापति बनाइयो र कार्यसमिति घोषणा गरियो भनिन्छ। हो, यहीँनिर भोलि अदालतको विशेष निर्णयले वा आदेशले काङ्ग्रेस विशेष महाधिवेशन खारेज गरेर पुरानै अवस्थामा पुगेर अदालतको आदेशअनुसार देउवाको कमिटीलाई नै मान्यता दिएर नियमित अधिवेशनको बाटो खोलिदियो भने अब गगनको भाग्य, विश्वप्रकाशको भाग्य भने शेरबहादुर देउवा, शेखर कोइराला वा पूर्णबहादुरहरूको निगाहमा टिक्छ। उनीहरूले चाहेमा गगन थापालाई महामन्त्री पदबाट नहटाइकन नियमित महाधिवेशनमा जान सक्नेछन्। उनीहरूले चाहँदाखेरि चाहिँ गगन थापा विश्वप्रकाशहरूको राजनीति त्यसै गरी सिद्धिनेछ जसरी विशेष महाधिवेशनबाट गगन थापाले देउवाहरूको राजनीति समाप्त गरेका थिए। अब आजको कुरामा आउँ। अब आश्चर्य मान्नु पर्दैन, किनभने हिजोसम्म गगन थापा नै वैधानिक हुन् भनेर गगन दाई हाई हाई भनेर हिँड्नेहरू पनि त त्यो जुलुसमा थिए। तपाईँले ठिकै भन्नुभयो, म पनि चकित परेँ, गफै होला भने, गफै होला सम्धिजी भने त 10,000 मान्छे त देखियो, तिलको गेडा राख्ने ठाउँ थिएन। स्वाभाविक हो, देउवा काङ्ग्रेस पङ्क्तिभित्र लोकप्रिय छन्, तपाईँ हामीले जे जे भने पनि। अब देउवाले गरेको एउटा सकारात्मक कुरा चाहिँ के हो भने मर्न चाहिँ उनी नेपालमै आए के, चाहे जेलमा मरुन् चाहे बाहिर, उनी यहीँ फेस गर्न आए, त्यो पोजिटिभ कुरा हो। र उनले अब एउटा भिडियो नै हेरौँ न यहाँ के रहेछ देउवाको होइन, त्यसपछि हामी फर्दर कुरा गरौँला। यहाँ मानव सागर नै उर्लिएको देखिन्छ। र तपाईँले भने जस्तो राजा ज्ञानेन्द्र स्वागत गर्न गएको जुन भिड थियो लगभग त्यसैको झल्को आउने टाइपको भिड पो मैले देखेँ। अब यहीँ हेरौँ हामी कतिको भिड छ भनेर होइन। ल हेर्नुहोस्, एयरपोर्ट छपक्कै।
यो भिड मात्रै नभइकन यो भिड लिएर उहाँ गएर उनले के समेत भन्न भ्याए भने राजा ज्ञानेन्द्रले त सकेनन्, यिनीहरूले सक्लान्, अरूले सक्छ भन्ने तवरले उहाँले जुन बोल्नुभयो नि कि ठुलै शक्ति छ देउवाको पछाडि।
अब यहाँ हेर्नुहोस्, अर्को तपाईँको उनी भाग्यले साथ दिएका मान्छे हुन्। हिजो राजा ज्ञानेन्द्रले पनि अपदस्थ गरेर फेरि उनी प्रधानमन्त्री नियुक्त भएको थिए। अब भाग्यले छैटौँ औँठी सातौँ औँठी लगाउने इन्तजाम गर्छ कि भन्ने प्रतीक्षामा छन्। त्यो प्रतीक्षा झुटो हुन पनि सक्छ। यहाँ सुन्नुहोस् उनका अभिव्यक्ति।
राजा ज्ञान उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा।
ल ठिक छ है। अब यहाँ फेरि आश्चर्यको कुरो, घाट घाटको पानी खाएको, घरि फोरम बन्या, घरि के, अब पहिला ठमेलको व्यवसाय सम्हालेको डन भनिने दीपक मनाङ्गी पनि पुगेछन् देउवालाई स्वागत गर्न।
महाराजनै गएर भेट्न पुगेछ।
यस्तो हो, देउवा भनेको मनमा धेरै कुरा नगुम्स्याउने मान्छे। उहाँको यसको मतलब राजा ज्ञानेन्द्रप्रतिको विद्वेष होइन, त्यो प्रतीकात्मक रूपमा भने राजा ज्ञानेन्द्र जस्तो सर्वशक्तिमान राजाले त मलाई सिद्धाउन सक्नु भएन, तिमीहरू के हो र भनेर उहाँले हेर्दा वास्तवमा रासोपालाई भने जस्तो छ। त्यहाँ रासोपा होइन, रविजीले त उहाँलाई इसारा नै गरेको भन्ने कुरा छ, आउनुहोस् तपाईँ नै वैध हुनुहुन्छ भनेर। उहाँको गिरफ्तारी नहुने ग्यारेन्टी नै लिएर बोलाइएको भनिएको छ। अब गिरफ्तार उहाँको भए पनि वैधानिकता चाहिँ देउवाकै प्यानल अर्थात् पूर्णबहादुर अथवा अहिले देउवा प्यानलमा घुसिएका शेखर शशाङ्कले पाउँछन् भन्ने छ। त्यो कुरोमा उनी ढुक्क भए। अब धेरै लामो समयसम्म हिरासतै बसेछन् भने पनि उही केपी शर्मा ओलीज्यूको जस्तो स्वास्थ्यको कारण देखाएर यिनी बाहिर आउनेछन्। र देउवा डेफिनेटली अहिले चाइनिजहरूको निगाहमा छन्, यो कुरा बुझिन्छ। इन्डियनहरूले पनि यिनलाई माया गर्न सक्छन्, महाकाली सन्धि गरेका छन् नि त यिनीहरूले। त्यसकारण अब अहिले उनी अमेरिकन लाइनबाट टाढिया हुन्। गगन थापा त्यो लाइनको प्यारो छन्। अब डिप स्टेटले खेल्दा गगनको वैधानिकताको निरन्तरता पनि हुन सक्ने भयो, यिनको पनि हुन सक्ने भयो। तर एउटा कुरा चाहिँ पक्का के हो भने देउवाको हौसला भिड देखेर बुलन्द भयो या भविष्यको कुरा उनलाई अहिलेदेखि शक्ति केन्द्रले रिपोर्टिङ गरेर विश्वस्त तुलाए मलाई थाहा छैन। देउवा किञ्चित रूपमा बलियो चाहिँ देखिए है, उनमा जोस जाँगर भरिएको देखियो। यो चाहिँ गगनको लागि भयङ्कर निराशाजनक कुरा हो।
गगनले सपनामा पनि चिताएका थिएनन् देउवा यसरी आउलान्, एयरपोर्टमा दसौँ हजार मान्छे जालान्, देउवा गर्जेलान् भन्ने उनले सोचेकै थिएनन्। देउवा भनेको त त्यो मरेको बाख्रो जस्तो हो जसलाई चटक्कै त्यागेर कार्यकर्ता रूपी उपियाँहरू उनको जिउमा सल्किनेछन् भन्ने उनलाई आशंका थियो। त्यो आशंका दूर भयो। अब गगन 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 हाई हाई भन्नेहरू पनि त्यो भिडमा देखिएपछि अब हावा कता चलेको छ बुझ्नुहोस्। केही महिनाभित्रमा देउवाले आधिकारिकता पाए भने आश्चर्य मान्नु पर्दैन।
अब देउवा यसरी फर्किरहँदा जेनजी आन्दोलन गर्ने जेनजीका केही अगुवाहरूले चाहिँ देउवालाई तुरन्त पक्रेर कारवाही गर्नुपर्छ, अनुसन्धान सुरु गर्नुपर्छ भन्ने किसिमको सामाजिक सञ्जालमा एउटा हुइम चल्न थालेको छ। के यो सरकारले देउवालाई पक्रिन सक्छ? अब तपाईँले भने जस्तै अब रविकै उसले आएका भन्नुहुन्छ तपाईँ त, के सक्ला त बालेन सरकारले?
होइन, देउवा दुधले धोएका छैनन् होला, भ्रष्टाचारको बाछिटा उनको जिउमा लागेन भनेर म ग्यारेन्टी लिन्न। देउवामा कमी कमजोरी होला, धेरै कुरा होला, तर देउवा राक्षसै हुन् त, देउवा शैतानै हुन् त। देउवा नै यो देशको समृद्धि र विकासका एकमात्र कारण हुन्। देउवालाई शैतान करार गरेर सिद्ध्याइहाल्नु पर्ने, देउवाको केही योगदान छैन। देउवा प्रजातान्त्रिक आन्दोलनमा लडेका होइनन्। आजसम्म छुच्चो नबोल्ने देउवा यति किन कड्किए, यो त अचम्मको कुरा छ। देउवाको यो कडक अभिव्यक्तिको स्रोत के हो? पहिलो कुरो यो थाहा पाउनु पर्यो। दोस्रो, कानुन भनेको लहर र हाउडे कुतर्कमा चल्दैन। कानुन कानुन हो, अदालतले कानुनलाई सदर गर्छ। अब अदालतको निर्णय आदेश के हुन्छ त्यो नै अन्तिम हुन्छ लोकतन्त्रमा। त्यसकारण जनताको अदालतले के निर्णय गर्छ अनि राज्यको अदालतले के निर्णय गर्छ त्यसलाई मसिनोसँग अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा कुरा भन्छु, शेरबहादुर देउवा 5-6 चोटि प्रधानमन्त्री भएका मान्छे, हेर्दा उनी जति होस्याङ्ग र हडबडे हाउडे छन्, भित्रबाट त्यत्तिकै क्यालकुलेटिभ छन्। उनले हरेक कुराको गणित हिसाब किताब तौलिएर आएका छन्। म्याडम आरजु आएकी छैनन्, धेरै कुरा यहाँ रहस्यको पर्दाभित्र छ। तपाईँ यति कुरा थाहा पाउनुहोस् कि देउवालाई गिरफ्तार गर्नु पर्यो, हाल्नु पर्यो, थुन्नु पर्यो भनिरहन्छन्। ती गिरफ्तार पनि हुन सक्छन्, नहोला भन्न सकिँदैन। अहिले उनीहरूकै हातमा आफ्नो हात जगन्नाथ छ, उनीहरूले चाहँदा गर्लान्। तर सरकारले आफूले हिरासत बनाएर आफ्नै आदेश सुनाएर आफैले फैसला गरेर देउवा थुन्ने त होइन। पक्रिएको व्यक्तिलाई अदालत पेस गर्नुपर्छ। अस्ति दुर्गा प्रसाईलाई पक्रिएर ठुलै तानाबाना बुनेर हिरासत राखेको थियो एक रात, भोलिपल्ट त म्यादै थप्न मानेन नि त। आज किशोर श्रेष्ठजीको कुरामा एकछिनपछि आउँछु, 3 दिन म्याद थप्यो, चौथो दिन रिहा हुने होला उनी, कारण देखाऊ आदेश जारी गर्ला के गर्ला हो। त्यसकारण अब हामीले नाना भाँतीका 12-27 कुरा नगरी भन्ने हो भने देउवाले गगनको मनोबल खस्काउँछन्। गगन निकै आत्तिएका छन् र गगनको वैधानिकता गुम्न सक्ने खतरा छ। विज्ञहरू, कानुनका विद्यार्थीहरू के भन्छन् भने जुन दिन सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकताको विवादबारे पुनरावलोकन गर्न निस्सा दियो त्यो दिन नै 70% देउवाको जित भइसक्यो, देउवा प्यानलको। अब गगन रक्षात्मक भइसके भन्नेहरूको कमी छैन।
अब के देउवा फर्किने बित्तिकै नेपाली राजनीतिमा चाहिँ केही परिवर्तनहरू हुन सक्छन्?
अब परिवर्तन देश र जनताको पक्षमा खै के होला न। आज पनि होल्डिङ सेन्टरमा बिचरा एकजना मान्छेको आत्महत्या भयो, हर्क साम्पाङज्यू बडो निराश हुनुहुन्छ, हामी पनि उदास छौँ, हार्दिक श्रद्धाञ्जली भन्छौँ। अब देउवा आउन साथ या तरक्की हुने, भूकम्प आउने, प्रलय हुने केही होइन होला। देउवा आएर तात्विक अन्तर के आउला र? अब तर पनि राजनीतिक तरङ्गित त भयो नि त, पोलराइजेसन भयो नि त।
होइन
काङ्ग्रेसभित्र गगन एक छत्र छन् भन्ने गगनको सिन्डिकेट स्थापित भएको थियो, त्यो मान्यता त तोडियो। अब उनी त सक्रिय हुन्छन्, त्यसकारण केही न केही खिचडी पाक्ला।
होइन, कता कता रासोपा फुटको सङ्घारमा भन्ने समाचारहरू आइरहनु, अनि देउवा एक्कासी आउनु, अनि बार्दलीमा बसेर कराउनु, ज्ञानेन्द्रले नसकेको अरूले सक्ला भनेर, के यहाँ भित्रभित्रै ठुलै खिचडी पाके जस्तो लाग्दैन?
देउवाले राजा ज्ञानेन्द्रलाई कहिल्यै कुबलो चिताउनुहुन्न। देउवाजी नरम मिजाजको मान्छे हो। राजा ज्ञानेन्द्रले पनि देउवालाई शत्रु घोषणा गर्नुभएको छैन। त्यसकारण राजा ज्ञानेन्द्रप्रति शेरबहादुर देउवा कड्किए भन्नु चाहिँ मूर्खता हो, यो प्रक्सी वार हो, यो चियाकपको तुफान हो। तर मलाई जहाँसम्म लाग्छ एउटा सन्दर्भमा भनेको हो, शिरपेच लगाएको राजा ज्ञानेन्द्रको तुलनामा यो बालेन शाहको सरकार केही हो र?
अब हिजो शाही आयोग गठन गरेर देउवालाई थुनेकै हो त, पछि तिनैले ल्याएर भाग्य बलियो भएपछि प्रधानमन्त्री बनाउनु पर्यो, उनले त्यही कुरा सम्झिएका हुन्। अब अतीत त्यही रूपमा दोहोरिन्छ म भन्दिनँ। 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले आफ्नो प्रसिद्ध निबन्धमा इतिहास दुईचोटि दोहोरिन्छ, एकचोटि यो यथार्थको रूपमा, अर्कोचोटि प्रहर्षण अर्थात् व्यङ्ग्यको रूपमा भनेका थिए, त्यो नहोला। अब हेर्दै जाउँ अब यो काङ्ग्रेसभित्र के तरङ्ग आउँछ, के हुन्छ। तर एउटा कुरो चाहिँ म भन्छु, दसैँ तिहारको बिचोबिच वा त्योभन्दा अगाडि त के कसो, तर मङ्सिरसम्ममा काङ्ग्रेसको आधिकारिकता बदलिन सक्छ, गगन हेरेको हेरे हुन सक्छन्। स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा चढेर काङ्ग्रेस हिजो विशेष महाधिवेशन अगाडिको अवस्थामा फर्किन सक्छ। विशेष महाधिवेशन खारेज भयो भने गगन थापाको घुँडामा बज्जर लाग्नेछ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हुनेवाला छ। हिजो काङ्ग्रेस विभाजित गरेकै उनीहरूले गगनले हारेको मानिन्छ र भोलि पनि गगनको हतार र अधैर्य महत्त्वाकांक्षाले उनीलाई डुबाएको ठहर्नेछ।
तपाईँले जसरी अगाडि पनि भन्नुभएको थियो मर्ने बेलामा देउवा नेपाल फर्किए, तर देउवा आफ्नो यस्तो वृद्ध अवस्थामा आफ्नो अर्धाङ्गिनी छोडेर किन आए? आर्जु खोइ भन्ने यहाँ चाहिँ धेरै कुराहरू खोजिन थाले, आर्जु चाहिँ किन आएन नेपाल?
त्यो टेक्निकल कारण हो कि आरजु म्याडम उता केही बन्दोबस्त गर्दै हुनुहुन्छ कि वा शक्ति केन्द्रसँग संवाद गर्दै हुनुहुन्छ कि वा उहाँ आफू चाहिँ डराएर आउनु भएन कि। देउवा त राजनीति गर्ने मान्छे हिम्मत जुटाउन सक्छन्, जेलैमा पनि बाँकी जीवन काट्न सक्छन्। म त यसो आराममा हुर्किएको राणाजीको सन्तान, मैले दुःख बिहोर्न सक्दिनँ भनेर उनी उतै बसिन् कि के हो? अब भन्नेहरू शङ्का गर्नेहरूले सम्पत्ति तहलाउन बसिन् कि भन्छन् होइन, त्यो बेनिफिट अफ डाउट पनि लिन्छन्। म यसै भन्न सक्दिनँ उनी आउँछिन् या आउँदैनन्, आउँछिन् भने कहिले आउँछिन् त्यो यकिन भएको छैन। कुहिराको काग बनेर कुनै पनि विषयको इन्टरप्रिटेसन एनालाइसिस गर्नु हुँदैन।
अब यो कुरालाई यहीँ थाती राखेर अहिले हालसाल चलिरहेको कुरामा आउँ हामी।
हस्,
हिजो लेखा समितिको भित्र चाहिँ हाम्रा अहिले रहेका आइजिपीसँग खगेन्द्र सुनारको टसल परेको, भनाभन भएको, विभिन्न आरोप लगाउनु भएको कुराहरू यत्रतत्र छरिभरि आए, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब नेपाल प्रहरीको सुयोग्य आइजिपी दानबहादुर कार्कीजी जुन दिन इन्सपेक्टरको फुली लगाउनु भयो, उहाँ क्याडेट हुनुहुन्थ्यो, त्यो दिन नै सिनियर अफिसरहरूले उनको तालिम, उनको प्रस्तुति, उहाँको क्षमता हेरेर मैले पाएको जानकारी अनुसार घोषणा गरेका थिए रे यो मानिस एक दिन नेपाल प्रहरीको आइजिपी हुनेछ। मैले उहाँलाई डिएसपी हुँदादेखि चिनेको। उहाँ वास्तवमा नाम जस्तै दानी पनि हुनुहुन्छ अरे आफ्नो गाउँघरतिर। उहाँको प्रहरीको वर्दीमा कुनै आरोपको दाग छिटा छैन। उहाँको कुशल व्यवस्थापनको एउटा सटिक नमुना म तपाईँलाई जानकारी गराउँछु। भगवती पाण्डेले महान तामाङ र मगर समुदायलाई लक्षित गरेर दिएको घटिया अभिव्यक्तिको कारण काठमाडौँबाटै जातीय द्वन्द्वको आगो झोस्न एकाथरी साम्प्रदायिक मान्छे तमतयार थिए, अहिले तराईमा जातीय हिंसा गरे जस्तै। उहाँले बडो बुद्धिमत्तापूर्ण तरिकाले त्यो घटनालाई ट्याकल गरेर सेफ ल्यान्डिङ गर्नुभएको थियो। यो उहाँको बुद्धिमत्ताको परिचय थियो। त्यति मात्रै होइन, गुल्मीमा जन्मिएका दानबहादुर कार्कीज्यू यत्तिकै दुई चारवटा टपोरी टाइपका फन्डा गरेर, फन्डाको अन्डा कोरालेर, स्टन्ट गरेर, पढाइ लेखाइ नभए पनि आवारा गर्दी गरेर प्रहरीको आइजी भएको होइन। इन्सपेक्टरबाट डिएसपी हुनुभयो, डिएसपीबाट एसपी, एसपीबाट एसएसपी। मैले उहाँलाई डिएसपी हुँदादेखि चिन्दछु। एसएसपीबाट डिआइजी, डिआइजीबाट एआइजी, एआइजीबाट आइजी। सम्भवतः लामो समय नेपाल प्रहरीको लामो समय आइजी हुने सौभाग्य प्राप्त गर्ने व्यक्तिमध्ये उहाँ पनि एक हुनुहुन्छ। भाग्यले साथ दियो। सुशीला कार्कीको पालामै उहाँलाई कर्के नजर लगाइएको थियो, तर मेरिटको आधारमा उहाँलाई पन्साउन सक्ने ठाउँै थिएन। उहाँ सायद मलाई लाग्छ अहिले पनि उहाँलाई राम्रोसँग काम गर्न दिने हो भने अपराध नियन्त्रणको कुरामा उहाँ अब्बल हुनुहुन्छ। उहाँले जेन्जी मुभमेन्टको क्रममा भएका आपराधिक घटनालाई दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गर्न चाहनुभएको, तर उहाँको हात खुट्टा बाँध्न खोजिन्छ र उहाँलाई नभएको झुटो आरोप लगाएर एउटा टपोरी टाइपको सांसदले यो ढङ्गले वक्तव्यबाजी गर्नु, उहाँकै मुखेनजी उहाँलाई नै झाँको झार्नु अशोभनीय हो। उहाँ टेलिभिजनमा बकबक गरेर साङ्लो लगाएर कुर्लिएर यो स्थानमा पुगेको व्यक्ति होइन। उहाँ जिन्दगीको लागि पहिलो र अन्तिमचोटि सांसद चुनिएको व्यक्ति होइन। उहाँ कात्ताली परेर चिट्ठा परेर माननीय भएको होइन। उहाँले मास्टर्स गरेर व्यावसायिक तालिम लिएर प्रहरीको वर्दीलाई इमान्दारीपूर्वक सदुपयोग गरेर आफ्नो विशिष्ट क्षमता देखाएर यो कुर्सीमा यस मानेमा आउनुभएको छ कि त्यो कुर्सीको निम्ति उहाँ काबिल हुनुहुन्थ्यो, उहाँ योग्य हुनुहुन्थ्यो। गृह सचिवको कुरा त्यस्तै हो। उहाँले अधिकृतमा जागिर खाएदेखि अहिलेसम्म आफ्नो अब्बलता साबित गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई पछाडि पारेर उहाँ गृह सचिव हुनुभयो। त्यस्तो दुई भेटरान व्यक्तिको झाँको झारेका छन्। यस्ता सांसद त कति छन् कति छन्, हिजो कति थिए आज कति छन्, इतिहासले के लेखाजोखा राख्छ। तर आइजीको त फोटो टाँगिन्छ, गृह सचिवको इतिहास हुन्छ। गृह सचिव र आइजी भने वान एन्ड ओन्ली हुनुहुन्छ। अब यो सांसद जस्तो असरल्ल हुँदैन। तर कवि शिरोमणि लेखनाथ पौडेलले साथ भविष्यमा यस्तै टप्परटुइया सांसद नेपालमा जन्मिन्छन् होला भनेरै हो कि कसरी हो, एउटा कविता पंक्ति रच्नु भएछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। गडगडाएर आउनु, आफ्नो हैसियतभन्दा ठुलो कुरा गर्नु। अब तपाईँलाई एउटा कुरा भन्छु, चोर र गुन्डाले प्रहरी र सेनासँग कहिले पङ्गा लिँदैनन्। मैले धेरै अगाडि एउटा कुरा थाहा पाएको थिएँ क्या, बालबाला डिएसपीको घरमा चोरले झुक्केर चोरी गरेछ, भरे उसले सामानै फिर्ता गरेछ। अब तपाईँ कस्तो, यो त कमन सेन्स भएको लाटोले पनि थाहा पाउने कुरा हो क्या। आइजीको निवास कहाँ हुन्छ? हेडक्वार्टरभित्र। अनि आइजीको घरमा भने हेडक्वार्टरभित्रको परिसर हो, त्यहाँ चोरी हुन्छ कहीँ? हजारौँ प्रहरीको पहरा छ, ती आइजी हेडक्वार्टर, प्रहरी हेडक्वार्टरभित्रै आइजी निवास छ भने त्यहाँ कसरी चोरी हुन्छ? नम्बर 1। अनि 3 करोड चोरी भएको वाला कसरी थाहा भयो? अनि वर्दी लौरो खरिद, वर्दी खरिद भयो, करोडौँको घोटाला भएको कसरी शङ्का गर्नुभयो? उहाँले त मानमर्दन अपमान गरेर तुरन्त वर्दी उतार्नुपर्छ, गृह सचिव हटाउनुपर्छ, आइजीलाई कारवाही गर्नुपर्छ भन्नु। अब दानबहादुर कार्कीज्यू कुनै आइए फेल भएर लड्किएर आएको व्यक्ति होइन, मास्टर्स गर्नुभएको छ, गृह सचिवज्यूले पनि योग्यता बनाउनु भएको छ। उहाँहरू पनि के कम आफ्नो स्वाभिमान देखाउनु भयो। उहाँले च्यालेन्ज गर्नुभएको छ, 1 रुपियाँ पनि उहाँले तलमाथि गरेको भए कारवाही गर्नु भन्नुभएको छ। हो, म यो दाबी गर्दिनँ दुधले धोएको सत्यवादी हरिश्चन्द्र हो सबै भन्दिनँ। ल, उहाँलाई त्यस्तो आपत्ति छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरे भइहाल्छ नि, किन बाहिर बकबक गर्नु? सम्पत्ति शुद्धिकरण धाए भइहाल्छ नि, किन त्यसरी धम्काउनु? अब घिसारेर ल्याउँछु भन्ने भाषा प्रयोग गर्ने प्रहरीलाई यो कस्तो पाषाण युगीन सोच भनेर आइजी साहबले झाँको झार्नुभयो कि भएन? याद गर्नु होला, प्रहरीसँगको पङ्गा बहुत महँगो हुन्छ। इतिहासमा करिमा बेगम भन्ने एकजना सन्की टाइपको राज्य मन्त्रीले सिडिओको चस्मा फुटाइदिएकी थिइन्। आज कहाँ छिन् करिमा बेगम? राजनीतिक परिदृश्यमा कतै देखा पर्छिन्? अलप भइन् त। त्यसै गरी हराइन् जसरी आएकी थिइन्, झिलिक्क देखिन् मिलिक्क हराइन्। भने तपाईँलाई एउटा कुरा गर्छु, यी 4 दिनका चाँदनी फेरि अँधेरा टाइपका टपरटुइयाहरू लाल बुजक्कडहरूले बढी उम्लियो भने भुलुक्क उम्लिएर पोखिनुपर्छ। र त्यहाँ उनको प्रस्तुति अत्यन्तै अशोभनीय थियो, उनको कुनै डनगिरी गर्ने व्यक्तिको जस्तो प्रस्तुति थियो र यसले हामीलाई एउटा लाज मर्ने अवस्था देखायो। र तपाईँले याद गराउँछु म, जेनजी आन्दोलनपछि यसै त प्रहरीको मनोबल गिराउने कोसिस भइरहेछ। आइजी साहब दानबहादुर कार्कीज्यू, तपाईँ हिम्मतका साथ अगाडि बढ्नुहोस्। अब खगेन्द्र सुनारको के छ? सिसाको घरमा बसेर उनले अर्काको घरमा ढुङ्गा हानिरहेका छन्, उनको मुद्दा कसले देखोस्? सुशीला कार्कीको पालामा उनलाई मन्त्री नियुक्त गर्न ठिक्क पारिएको थियो, तर एकजना गौतम चेलीले मानहानिको मुद्दा लगाएको काभ्रे पलाञ्चोक जिल्ला अदालतको त्यो मुद्दाको कारण उनको मन्त्री पद त्यतिखेर सुशीला कार्कीको क्याबिनेटमा सुनिश्चित भएन, उनले मन्त्री पद पाएनन्। शपथ लिने भनेर ठिक्क परेका थिए, शपथै रोकियो। अब उनले सुर्खेत जिल्ला अस्पतालमा त्यहाँ गरेको वितण्डा गाली गलौजको पनि त मुद्दा छ, फौजदारी केस छ। भोलि यही आधारमा उनको सांसद पद गयो भने के गर्नुहुन्छ तपाईँ? नम्बर 1। नम्बर 2, अब उनको उदण्डता रोकिया छैन, उनी के सुनियोजित रूपमा नेपालका सुरक्षा संयन्त्र कमजोर बनाउन लागिरहेका छन्? र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, म त के चाल पाउँदैछु भने आइजी साहबले र गृह सचिवज्यूले अब रिटायरमेन्ट हुने बेलामा भ्रष्टाचारको दाग आफ्नो पोसाकमा लगाउनु हुँदैन।
भनेर उहाँहरूले एउटा सङ्कल्प लिनुभयो र कमिसन नखाने कुरामा दृढ भएको हुनाले नै उहाँहरूलाई ह्यारेस गरेर पदबाट निकाल्ने सुनियोजित षड्यन्त्र गरिएको भनिन्छ। र म सुन्दैछु उहाँहरूले आफ्नै कार्यकालभित्र अझ 3 वर्ष जति 2 वर्ष जति टिक्नुहुन्छ आइजी साहब, उहाँले आफ्नै कार्यकालभित्र जेनजी आन्दोलनमा आगजनी गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउँदै हुनुहुन्छ अरे। अब के भएको रहेछ संसदीय समितिमा, यो सुनौ त, लेखा समितिमा
सम्पूर्ण मान्यज्यूहरूलाई मेरो यो मान्यज्यू।
यहाँ हेरौँ।
हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी
खायो नेमिङ।
चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सवालज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ, उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि, वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आएँ भने घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो।
ल हेर्नुहोस् उहाँले कति आरोप लगाउनु भएको छ।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेछ यहाँ। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेछ यहाँ सुन्न पाइयो।
छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा दिवसमा चाहिँ छलफल गर्न पाइन्न।
काम गर्नभन्दा सहिलो क्रान्ति गर्न छ। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्छ। उजुरी परेका सम्बन्धमा अनुसन्धान हुनुपर्छ, सोधपुछ हुनुपर्छ, सबै ठिक छ। र त्यसका पनि व्यवस्थित तरिकाहरू छन्, संसदीय अभ्यास। सबैका आरोप अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्छ। 13 जना मान्छेले बोल्नुभयो। नेमिङ
भइहाल्यो, यो भिडियो त लगभग सबै जनता, नेपाली जनताहरूले हेरिसक्नु भयो होला।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेछ यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता।
ल हेर्नुहोस्, भनेपछि त्यो भिडियोमा चाहिँ आइजी साहबले प्रमाण दिनु भन्नुभएको छ, भ्रष्टाचारको एक सुका भ्रष्टाचारको प्रमाण भए दिनुहोस् भनेर भन्नुभएको छ, ओपन च्यालेन्ज गर्नुभएको छ। नेपाल प्रहरीको आइजिपी र गृह सचिव जस्तो महत्त्वपूर्ण व्यक्तिलाई, 1 लाख प्रहरीले सल्युट हान्ने व्यक्तिलाई एउटा सांसदले, एउटा मामुली सांसदले मनोबल गिर्ने गरी नैतिकतामा प्रश्न उठाउँछ भने उसको शक्तिको स्रोत के हो? उसले के चाहिरहेको छ? देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले जबकि नेपाल प्रहरीलाई समाप्त गर्न खोजिरहेका छन्, यो बेलामा प्रहरी आइजिपीको मनोबल गिराउने र सकेसम्म उहाँलाई जेलै हाल्ने गरी यो खालको सेटिङ गरिएको हो भने खबरदार, दानबहादुर कार्कीज्यू योग्य हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, तपाईँ अगाडि बढ्नुहोस्, जनता तपाईँसँग छ।
तर प्रहरीको पनि मनोबल गिराउने भन्दा पनि प्रहरी पनि कतै काहीँबाट केही भइरहेछ कि, जस्तै अब समाचार लेखेकै आधारमा किशोर श्रेष्ठजीलाई पक्राउ गरेर 3 दिन म्याद थप्यो।
ए त्यो यस्तो हो, सुन्नुहोस्, म प्रधानमन्त्री थिएँ अथवा म गृहमन्त्री थिएँ भने तपाईँ प्रहरीको आइजी वा डिआइजी हुनुहुन्थ्यो अथवा एसएसपी हुनुहुन्थ्यो, तपाईँ चेन अफ कमान्डमा हुनुहुन्छ। तपाईँले मनले चाहे पनि नचाहे पनि माथिको आदेश तामेल गर्नुपर्छ, सरकारको आदेश तामेल गरे हो। प्रहरीले यहाँ मुटुमाथि ढुङ्गा राखेको छ, त्यहाँ प्रहरीलाई दोष लगाउनु पर्दैन, प्रहरी आफ्नै विवेकले स्वचालित भएर होइन माथिको आदेश। किशोर श्रेष्ठजीको गिरफ्तारी नेपालको सिङ्गो प्रेस जगतमाथि मात्रै होइन, अन्तर्राष्ट्रिय प्रेस जगतमाथिको पनि गिद्ध दृष्टि र ठुलो आक्रमण हो। प्रेस काउन्सिलको मातहत लगेर छलफल गर्नुपर्ने यो विषय हो, प्रेस काउन्सिल अन्तर्गतको यो सवाल हो, तर यसलाई सिधै राज्यले हस्तक्षेप गरेर मुद्दाको तहमा पुर्याएको छ, व्यक्तिगत गोपनीयताको कारण बताइएको छ, जबकि त्यही उहाँहरूले अहिले जुन उजुरी हाल्नु भएको छ यो कि चुम्बन काण्डको अथवा यो अरू केही विषय, यो त उहाँहरूले आफ्नो फेसबुक वालमै राख्नु भएको रहेछ त सम्बन्धित व्यक्तिले, यो त आइसकेको छ। म तपाईँलाई के भन्छु भने यो त सिर्फ एउटा बहाना थियो।
सवाल किशोर श्रेष्ठको गिरफ्तारी भनेको सारा सोसियल मिडिया र न्युज पोर्टलहरूको मनोबल गिराउने, सरकार विरुद्ध चुइक्क बोल्न नसक्ने बनाउने, तानाशाही ढङ्गले पत्रकारको कलमको निब बाँच्ने, क्यामेराको लेन्स तोड्ने यो षड्यन्त्र हो। तर याद गर्नुहोला, दुनियाँका बडा बडा पर्खाल पनि कलमको तागत र क्यामेराको लेन्सले भत्किएका छन्। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ कि अन्तर्राष्ट्रिय पत्रकार सङ्घ, विश्व पत्रकार काउन्सिल, विश्व प्रेस काउन्सिलले पनि यसको आलोचना गरेका छ। किशोर श्रेष्ठजी विश्व पत्रकार सङ्घको उहाँ उपाध्यक्ष पनि हो, ब्लू पासपोर्ट प्रयोग गर्नुहुन्छ। पत्रकारिताको त उहाँ इन्स्टिट्युसनल इन्स्टिट्युसन नै हो, एउटा संस्था नै हो। उहाँको इन्स्टिट्युसनल मेमोरी यति तगडा छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। हिजो भर्खर मात्रै मैले एउटा प्रिभियस इन्टरभ्यूमा किशोर श्रेष्ठजीको विषयमा कुराकानी गरेका थिएँ। किशोर श्रेष्ठजीलाई मध्यरातमा आतङ्ककारी सरह सरकारले गिरफ्तार गर्यो, हातमा हतकडी लगाएर अदालत पेश गर्यो। अदालतले 3 दिनको म्याद दिएको छ। मलाई लाग्छ चौथो दिन राख्नेवाला छैन, किनभने 2 दिन अब त्यहाँभित्र उहाँ रहनुहुन्छ। अब यो आइतबार बिदा नै छ, आज बिहिबार भयो, भोलि शुक्रबार, शनिबार, आइतबार, त्यसपछि उहाँको म्याद थप गर्न लाँदा सम्भवतः अदालतले नमान्न पनि सक्छ। अब उहाँ उपरको दोष मुद्दा प्रमाणितै हुँदैन। त्यसो भए मोनिका लेविन्स्की काण्डलाई सार्वजनिक गर्ने पत्रकारलाई बिल क्लिन्टनले गिरफ्तार गराए त अमेरिकामा? बिल क्लिन्टन सर्वशक्तिमान बालवाला राष्ट्रपति, झन्डै महाअभियोगबाट बाल बाल बचेका ती राष्ट्रपतिको समाचार लेख्ने न्युयोर्क टाइम्सको पत्रकार गिरफ्तार भए भएनन्। प्रेस स्वतन्त्रता भनेको के हो? फोर्थ स्टेट भनेको के हो? उहाँले जे कुरा भएको छ त्यो कुरालाई अलिकति पोलिस गर्नुहोला, रङ रोगन गर्नुहोला, समाचार त ल्याउनु हो, त्यसको आधिकारिक खण्डन गर्नु पर्यो नि। अब अहिले उहाँ गिरफ्तार भएपछि को को रमाएछन् भनेर हेरे रासोपाका तिनै सांसद, कोही अब जर्मन पिआर लिएर विदेशी नागरिक भएका जसको उहाँले सप्रमाण न्युज निकालिदिनु भएको थियो, कोही स्काउटको पैसा दुरुपयोग गर्ने अनि लाइसेन्स विभागमा गएर धम्क्याउनेहरू, तिनै मान्छे येल्लो जर्नलिजमले खुच्चिङ ठिक्क पऱ्यो त्यसलाई भने। कसैले अब श्रीषा कार्कीको आत्महत्या आत्माले स्वतन्त्रता पायो भनेका छन्। स्वतन्त्रता भन्ने काहीँ हुन्छ? आत्माले शान्ति पो भन्नुपर्छ। अर्को कुरो, श्रीषा कार्कीको आत्महत्याको विषयमा किशोर श्रेष्ठ दाईले आफैले आफैलाई कहिले माफ गर्न सक्नु भएको छैन। आफ्नो टिम सहित उहाँ पछुताइरहनु भएको छ। त्यो एउटा गम्भीर ब्लन्डर भयो, त्यस्तो न्युज नआउनु पर्थ्यो, भोलबस छापियो भन्नुभएको छ। र उहाँले विश्व लिम्बूसँगको पोडकास्टमा स्पष्ट रूपमा श्रीषा त एकचोटि आत्महत्या गरिन्, भगवानको प्यारो भइन्, धरती छोडिन्, तर किशोर श्रेष्ठको भनाइअनुसार किशोर श्रेष्ठ दिनदिनै मरिरहेका छन् रे त्यही कुराले। अब किशोर श्रेष्ठको हिजो मैले तपाईँको प्रिभियस इन्टरभ्यू भनेको थिएँ, श्रीषा कार्कीको आत्महत्या तपाईँले देख्नुभयो, तर त्यही नजरले शालिग्राम पुडासैनीको आत्महत्या किन देखेन? यो पनि त विचारणीय प्रश्न हो। कसको कारण रविजीको नाम लिएर आत्महत्या गर्ने शालिग्राम पुडासैनीको आत्माले चाहिँ कसैलाई धुत्कार्दैन, धिकार्दैन? अनि अर्को कुरो, भैरवनाथ गणमा मार्न ठिक्क पारिएका दर्जनौँ माओवादीहरू ती पनि नेपाली नागरिक थिए। कृष्ण केसी, हिमाल शर्मालाई वामदेव गौतम मार्फत राजा वीरेन्द्र गुहारेर ज्यान कसले बचाए? किशोर श्रेष्ठहरूले होइन। कृष्णसेन इच्छुक हिरासतमा मारिएको समाचार कसले सम्प्रेषण गर्यो? किशोर श्रेष्ठले होइन। उहाँ दुधले धोएको भन्दैन, कमजोरी होला अब, तर किशोर श्रेष्ठको गिरफ्तारी पत्रकारितामाथिको ठुलो प्रहार हो। अहिले प्रेस काउन्सिल किन मौन भएको छ? पत्रकार महासङ्घ भोकल भएर बोलेको छ, प्रेस चौतारी बोलेको छ, तपाईँको फेडरेसन अफ इन्टरनेसनल जर्नालिस्ट अर्थात् FIJ पनि बोलिसकेका छ। यसले नेपालको साख अन्तर्राष्ट्रिय स्तरमा गिरेको छ र मलाई लाग्छ यी सरकारवाला, यी सांसदहरू यी दुई दिनका पाहुना हुन्, यी सधैँ रहँदैनन्। तर किशोर श्रेष्ठ सधैँभरि पत्रकार हुन्छन्। बाचुन्जेल किशोर र किशोरको टिमले अझसम्म 2 पुस्ताको अनुसन्धान गरेका थियो होला, अब 10 पुस्ताको अनुसन्धान गर्छ। तपाईँहरूलाई बहुत महँगो पर्छ। फेरि किशोर श्रेष्ठको एउटा अलिकति मैले जीवनवृत्त केलाउनु पर्छ। उहाँ 2041-42मा विद्यार्थी आन्दोलनबाट सङ्गठित हुनुभयो अनि 42-43 सालमा नारायण ढकाल अहिले पनि जीवित हुनुहुन्छ, अनि मातृका प्रसाद कोइरालाका कम्युनिस्ट छोरा कमल कोइरालाको प्रेरणामा उहाँ पत्रकारितामा आउनुभयो दृष्टि मार्फत, मदन भण्डारीको प्यारो।
सानैदेखि तीक्ष्ण स्वभावको। मैले पनि त्यो पत्रिकामा जनआस्थामा 55-56 सालदेखि आर्टिकल लेखेँ। म भूमिगत हुँदै उहाँलाई खामबन्दी मार्फत मैले आर्टिकल पठाउँथेँ, छाप्नुहुन्थ्यो। मेरो कटिङ अहिले पनि छ घरमा। अब किशोर श्रेष्ठ भनेको दरारको न्युज, भित्रभित्रको न्युज खोतल खातल गरेर ल्याउन सक्ने नारद मुनि। माओवादीको बारेमा हामी माओवादीभित्र थियौँ, हामीलाई नि माओवादीभित्र के के भइरहेको सबै थाहा हुँदैन थियो, जनआस्था पढेर थाहा पाउँथ्यौँ। अब अलिअलि त पलिस हुन्थ्यो, तर धेरै जसो सत्य तथ्य न्युज ल्याउनुहुन्थ्यो। हिजो शाही शासनमा राजा ज्ञानेन्द्रले समेत प्रेस स्वतन्त्रताको सम्मान गर्दै उहाँलाई गिरफ्तार गरिएन, उहाँलाई गिरफ्तार गर्न लगाउनु भएन। प्रज्वल शमशेरले उहाँलाई सिद्धाउन खोज्दा उहाँ सिद्धिनु भएन। आज उहाँलाई गिरफ्तार गरिएको छ। उहाँको घरबाट डेस्कटप फाइलहरू, कम्प्युटर कब्जा गरिएको छ। अहिले म भर्खर न्युज अपडेट गर्दै थिएँ, एउटा कोठामा त छापा मार्नै बिर्सिएछ भनेर फेरि अहिले भर्खर प्रहरी पुगेको छ। त्यो भनेको मनोबल गिराएको, ह्यारेसमेन्ट गरेको। उनीहरू यति आत्तिया छन् कि किशोर श्रेष्ठले टिओबीवालाको एक एक प्रमाण कहाँ लुकाएका छन्। भोलि छापिनेवाला न्युज उनीहरू डम्प गर्न चाहन्छन्, त्यसलाई समाप्त गर्न चाहन्छन्। तर यी मूर्खहरूलाई के थाहा छैन भने जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ। किशोर श्रेष्ठले त्यस्तो 10 ठाउँमा ब्याकअप राखेका छन्। र अब किशोर श्रेष्ठ यस्तो पत्रकार हो, अरू कति त पत्रकारिता नै छोड्लान् गिरफ्तार भएपछि, कति पलायन होलान्। किशोर श्रेष्ठ घाइते बाघ जस्तो भएर चौखण्ड झन्ड निस्किएर तपाईँहरूको थप सबै कुरा छताछुल्ल गर्नेछन्, जनआस्थामा सबै छारष्ट गर्नेछन्। अब तपाईँहरूको कालो करतुत सबै भण्डाफोर हुन्छ। किशोर श्रेष्ठले भन्नुभएको छ, मकै पोल्ने मजदुरी गर्नेको थोरै ल्याउँछु, पब्लिक फिगरहरू आफ्नो इज्जतमा रहनु पर्यो, आफ्नो मानमा रहनु पर्यो, सम्मानमा रहनु पर्यो, म यो कहाँ ल्याउँछु? कृष्णप्रसाद भट्टराईको विषयमा ल्याएँ, मदन भण्डारीको विषयमा ल्याएँ, मनमोहनको विषयमा ल्याएँ, जसले गल्ती गर्छ छोडिनँ। अब अरूका छोरा ऋणमा, वामदेवका छोरा चिनमा भनेर आफ्नै मेन्टर वामदेवलाई समेत छोड्नु भएन उहाँले। भने किशोर श्रेष्ठ पत्रकारिताको एउटा जिउँदो नमुना हो। तपाईँले स्वीकारे नि नस्वीकारे पनि किशोर श्रेष्ठ भनेको अत्यन्तै चतुर, एकदम रणनीतिक किसिमको पत्रकार हो। उहाँलाई हमेसाको निम्ति थुन्न सम्भव छैन, उहाँ चाँडै रिहा हुनुहुनेछ। उहाँको रिहाईको पनि अपिल गर्छु। उहाँ एकदम कमजोरी मुक्त दुधले धोएको भन्दिनँ म त, आफूलाई म त्यो दाबी गर्दिनँ, मानव भएपछि कमजोरी हुन्छ। तर किशोर श्रेष्ठमाथिको गिरफ्तारी घन्टी पार्टी, खरानी ग्याङ, रासपा र यो सरकारलाई र गृहमन्त्रीलाई भयङ्कर महँगो पर्ने मैले देखाएको छु।
हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। अब जाँदा जाँदै हर्क साम्पाङ र सुदन किराँतीको यो विवाद भनेर जुन सामाजिक सञ्जालमा आइरहेको छ नि, हिजो पनि केही कुरा त भन्नुभयो, तर यो भित्री कुरा चाहिँ के हो?
हजुर।
कसले विवाद छ भन्यो भनेर हर्क साम्पाङले अघि नै मात्र स्ट्याटस पनि लेख्नु भएको छ, के हो यो कुरा?
होइन, यो नेपाल हल्लै हल्लाको देश हो भनेर उहिले कवि भूपी शेरचनले कविता लेख्नु भएको थियो क्या है। अब यहाँ त कस्तो भने आफूलाई सुपर पापी दाबी गर्ने, वेश्यागमन गरेको, परस्त्री गमन गरेको, पत्नीलाई धोका दिएको, आफ्नो बुवा मृत्युशैयामा हुँदा चाँडै मरोस् भनेर मृत्युको कुख्यात कामना गरेको एक अराजक र समाजविरोधी मान्छे एकाडेमीको कुलपति हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? त्यस्तो व्यक्तिलाई, नैतिक पतन व्यक्तिलाई कुलपति बनाउने यो सरकारले बाँकी के राख्ला? अब यो एउटा प्रसङ्ग हो। अब हर्क साम्पाङजीको पार्टीभित्र चाहिँ चिया कपको तुफान चलाइएको रहेछ। अब पार्टीभित्र स्वाभाविक रूपमा एउटा विधि हुन्छ, पद्धति हुन्छ, विधान हुन्छ, नियम हुन्छ होइन, त्यो अनुसार पार्टी चल्छ। अब अहिले हर्क साम्पाङ त्यो पार्टीको अध्यक्ष मात्रै होइन, सर्वै सर्वा हुनुहुन्छ। उहाँ Democratic People's Republic of Korea अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको किम जत्तिकै सर्वशक्तिमान हुनुहुन्छ। उहाँको दाबी नै छ, पहिला फेसबुकमा उहाँ निर्णय सुनाउनुहुन्छ, त्यसको इन्कर्पोरेट गर्नको निम्ति मिटिङ बसाल्नुहुन्छ। अब सुदन किराँतीजी वरिष्ठ श्रमदाताको हैसियतले भर्खर भित्रिनु भयो। अब आत्मविश्वासका साथ कसैलाई पालिका अध्यक्ष बन्न, नगरपालिका हो कि गाउँपालिकाको अध्यक्ष बन्ने उहाँले आश्वासन दिनु हो, त्यो आश्वासन हो, टिकट बाँडे होइन। अब पत्रकारले अलि एक्जाजरेसन गरेर सोधिए होलान्, मिडियाकर्मीले, उहाँले त टिकट दिने ग्यारेन्टी लिनुभयो भन्नासाथ उहाँले ए तपाईँ जस्तो हो उहाँ पनि त्यस्तै हो, उहाँले टिकट बाँड्छु भनेर हुन्छ, म बाँड्छु फेरि धेरै चतुर्बुद्धि गरेर हुने कारवाही हुन्छ भन्ने टाइपको कुरा गर्नुभएछ। सर मलाई के लाग्छ भने यो एउटा विधि पद्धतिमा पार्टी बस्नु पनि पर्छ। उहाँलाई अलिकति गुनासो कहाँनिर होला भने अस्ति बागमती प्रदेश स्तरीय भेलामा सुदन किराँतीजीले हर्कवादको गीता गाउनु भएन, हर्कवादप्रति उहाँको कमिटमेन्ट आएन, यो कुरा उहाँलाई चित्त नबुझिया हुनसक्छ। हर्क साम्पाङ चाहनुहुन्छ हरेकले त्यहाँ हर्कवादको बखान गरोस्, त्यसप्रति मनसा वाचा कर्मणा प्रतिबद्धता देखाओस्, त्यसमा कमी देख्नु होला। दोस्रो, अर्का उपाध्यक्ष लोकनाथ चुडालजीले यो हर्कवादप्रति हल्का असहमति जनाउँदै व्यक्तिवाद हाबी भएको कुरा गर्नुभयो। त्यसपछि उहाँले देश आफै बन्दैन भन्ने गीत अनिवार्य रूपमा घोक्नुपर्छ, मेरै अगाडि सुनाउनुपर्छ, होइन भने पार्टीबाट निकालिदिन्छु भन्नुभयो। हर्क अब मलाई लाग्छ उहाँले केही दिनभित्र सबैलाई वरिष्ठ श्रमदाताको हैसियतमा भित्रिनु भएका सुदन किराँती, लोकनाथजी सबैलाई त्यो गीत सुनाउन लगाउनुहुनेछ, त्यो लाइभ गर्नुहुनेछ र हर्क साम्पाङले प्रपाउन्ड गरेको हर्कवादप्रति प्रतिबद्धता जनाउन लगाउनुहुन्छ। अब उहाँले थोरै मैले अस्ति सपनामा देखेर दुई टुक्रा गाएको उहाँले सेयर गर्नुभएको रहेछ। त्यो गीतलाई अनिवार्य त भन्नुभएको छैन, आफ्नो भजन गाएको अवस्था त होइन। मैले सपनामा देखे अनुसार हर्क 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 सबैजना श्रमजीवी हर्कतिर फर्क टाइपको गीत त अनिवार्य भन्नुभएको छैन नि त उहाँले। उहाँले त राष्ट्रिय भावनाले ओतप्रोत भएको मन्त्र समानको गीत गाइदिउँ है भने हो नि त। त्यसकारण मलाई लाग्छ त्यो पार्टीभित्र अहिले पनि हर्क साम्पाङ सर्वशक्तिमान किम सभा हुनुहुन्छ, उहाँको प्राधिकार छ, केन्द्रीकृत नेतृत्व बनाउनुपर्छ भन्ने मान्यतामा उहाँ हुनुहुन्छ। र यो चिया कपको तुफान चलाएर घन्टीवालाहरूले अब ओहो दुईटा समानान्तर शक्ति केन्द्र भए, सुदन पनि अब केन्द्रीय सङ्घीय पर्यटन मन्त्री भएको मान्छे के दबिएर बस्थे, उनले पनि अभ्यास गरे शक्ति केन्द्रको भनेर यो स्याल हुइया मचाएको देख्छु। तर त्यस्तो नहोला, अब हल्का मिसअन्डरस्ट्यान्डिङ छ भने त्यो उहाँहरूले सच्याएर लानुहुन्छ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यही मेसोमा दुर्गा प्रसाई र धवल शमशेर त नदीको दुई किनार जस्तो भएछन्। राणाहरूले राजतन्त्र समाप्त गरे भनेर धवललाई व्यङ्ग्य गरिरहनु भएको छ। धवलजी भोलि एक्लै जाने रे पार्टी दर्ता गर्न, जय नेपाल पार्टी। अब के कसो हुन्छ भविष्यमा हेर्दै जाउँ।
ल हस्, धन्यवाद।
Thank you.